नमस्कार नमस्कार नमस्कार। यहाँहरूलाई यो भीम सापकोटा भन्ने युट्युब च्यानलमा यहाँहरूलाई अत्याधिक स्वागत छ, नमस्कार छ। आज म तपाईहरूलाई नेपालको शिक्षाको तहगत संरचना भन्ने जुन यो शिक्षक सेवा आयोग लिने परीक्षामा पहिलो युनिटको अंश हो, यो अत्यन्तै महत्त्वपूर्ण अंश छ। तसर्थ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। अनि यो भिडियो मनपर्छ भने अथवा तपाईले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर यो भिडियो सेयर गरेर पनि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र अभिलाषाका साथ यो उपयोगी सामग्री प्रस्तुत गर्दैछु। पक्कै पनि शिक्षक सेवा आयोगको परीक्षा दिने साथीहरूका लागि यो अत्यन्तै अत्यन्तै उपयोगी हुने मैले लिएको छु। सुरु गरौँ नेपालको शिक्षाको तहगत संरचना है, जुन अत्यन्त उपयोगी टपिक हो। यो शिक्षाको तहगत संरचना तोक्ने काम चाहिँ शिक्षाको इश्तिहारबाट सुरु भएको भनेर भनिएको छ, तर औपचारिक रूपमा भने यो प्रजातन्त्र प्राप्ति पछि भएको मानिनेछ। अब शिक्षाको इश्तिहार जस 1996, जसलाई हामी चाहिँ पहिलो शिक्षाको इश्तिहार भनेर चिन्छौँ, नियमावली भनेर चिन्छौँ, जसअनुसार शिक्षाको संरचना यस्तो थियो। प्राथमिक 3 भनेको कक्षा 1 2 3, निम्न माध्यमिक 4 भनेको 4 5 6 7 अनि माध्यमिक 3 भनेको 8 9 10, यस्तो थियो है, 3 4 3। अनि नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 भन्दा पहिले, इश्तिहारभन्दा पछि र 11 भन्दा अगाडि चाहिँ प्रारम्भिक 3, प्राथमिक 2, माध्यमिक 3 र विद्यालय 2 गरेर 3 2 3 2 थियो। नेपाल राष्ट्रिय शिक्षा आयोग 2011 अनुसार प्राथमिक तहको 5, कक्षा 1 2 3 4 5, अनि त्यस्तै माध्यमिक तहको 6 7 8 9 10 र उच्च तह 11 देखि 17 गराइएको थियो। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले भने पाठशालालाई 5 र विद्यालयलाई 6, कक्षा 1 देखि 5 पाठशाला अनि त्यहाँबाट 6 बाट 11 सम्म चाहिँ विद्यालय बनाएको थियो। त्यस्तै राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार प्राथमिक 3, निम्न माध्यमिक 4, माध्यमिक 3, जुन यो 3 4 3 अनि उच्च 2 2 2 बनाएको यो सजिलो छ। 1 2 3 प्राथमिक, 4 5 6 7 निम्न माध्यमिक अनि माध्यमिकको 8 9 10। राष्ट्रिय शिक्षा आयोग 2049 को चाहिँ प्राथमिक 5, निम्न माध्यमिक 3, माध्यमिक 2 र उच्च माध्यमिक 2 भनेको 1 5 प्राथमिक, 6 7 8 निम्न माध्यमिक, 9 10 माध्यमिक र 11 12 उच्च माध्यमिक भनेर बनाएको थियो, उच्च माध्यमिक भनेर बनाएको थियो। अनि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 छ, यसमा चाहिँ पूर्व प्राथमिक 1, प्राथमिक 5, निम्न माध्यमिक 3 र माध्यमिक 2 अनि त्यसभन्दा माथिको उच्च माध्यमिक। यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055बाट चाहिँ यो पूर्व प्राथमिक तह कक्षा 1 भन्ने थपिएको, त्यही भएर अगाडि 1 राखिएको छ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अथवा विद्यालय क्षेत्र सुधार कार्यक्रम 2066-72 अनुसार 8+5 है, आधारभूत तह 8, 1 देखि 8 सम्म आधारभूत तह र 9 10 11 12 माध्यमिकमा 4, 8 4। अनि शिक्षा ऐनको 2028 को 8औं संशोधन, अहिले वर्तमान चलिरहेको कुन भन्दा आधारभूत 9 र माध्यमिक 4। आधारभूत 9 कसरी भयो त भन्दा एक कक्षालाई एउटा वर्षलाई चाहिँ बाल विकास शिक्षा अथवा पूर्व प्राथमिक शिक्षामा पनि शिक्षालाई पनि विद्यालय शिक्षामा गाभेको हुनाले यसलाई आधारभूत तह 9 र माध्यमिक तह 4 बनाएर बनाइएको, उमेर पनि दिएको छ यहाँ। छोटकरीमा यसलाई यसरी सम्झौँ है त। 1996 इश्तिहारको 3 4 3 भनेको प्राथमिक, निम्न माध्यमिक र 3 माध्यमिक। अनि 2011 भन्दा पहिले 32 32, 11मा 5 5 जुन चाहिँ यो प्राथमिक र विद्यालय तह हो, 18मा 5 र 6 माध्यमिक प्राथमिक र विद्यालय, अनि 28मा 3 4 3, 38मा 5 2 3, अनि 49मा 5322, 55मा 15322, 63 66मा 84 अनि आठौँ संशोधनमा 94 गर्ने। यसरी सर्लक्क सम्झिन सकिन्छ। ल हेर्नुहोस्, 3 4 3 3 2 3 2 5 5, यो 3 4 3 2 इस्तिहारको भयो, 3 2 3 2 11भन्दा अगाडि, 5 प्लस 5 11, 5 6 12, सरी 18, 3 4 3 18, 5 2 3 4 3 28, 5 2 3 38, 5 3 2 2 49, 1 5 3 2 2 55 र 4 8 राष्ट्रिय पाठ्यक्रम प्रारूपको संशोधन अनि 9 4 चाहिँ अहिले आठौँ संशोधन भनेर बनाएको छ। ल हेर्नुहोस्, यसरी यो लास्टको सूत्र चाहिँ एकदम इम्पोर्टेन्ट छ। 3 4 3 3 2 3 2 55 56 3 4 3 5 6 23 53 22 15 32 2 84 94। यसरी सर्लक्क यो एकै खण्डमा तपाईँले शिक्षाको तहगत संरचना कस्तो रहेछ त भनेर सम्झिन सक्नुहुनेछ। यो निकै नै आशा छ यहाँहरूलाई निकै नै उपयोगी भयो होला। तसर्थ कृपया यदि यो अत्यन्तै उपयोगी छ भने च्यानल सब्सक्राइब गरेर अनि यो भिडियोको लिङ्क चाहिँ सबै साथीहरू, शिक्षक सेवा आयोग दिने साथीहरूमाझ पुर्याएर सहयोग गर्नुहुनेछ भन्ने आशा बोकेको छु। यस्तै नयाँ भिडियो लिएर फेरि आउनेछु। बाँकी मसँग यो प्राथमिक तहको शिक्षाका राष्ट्रिय उद्देश्यको पनि एकदम सजिलो सूत्र बनाएको छु मैले, है, कति सङ्ख्यामा कति थिए र के के भनेर सजिलै घोक्ने सूत्र बनाएको छु। यसलाई चाहिँ अवश्य पनि मैले अर्को भिडियोमा यहाँहरूलाई देखाउनेछु। तसर्थ आजलाई म यति गर्छु। यहाँहरूको चाहिँ शिक्षक सेवा आयोग अध्ययन गरेर सफलता हात पार्ने जुन उद्देश्य छ त्यो पुरा होस्। धन्यवाद, नमस्कार।